यो अवस्था कसले बनायो यो सरकारलाई थाहा छ। दिदीबहिनी आमाहरूको यो अवस्था कसले बनायो सरकारलाई थाहा छ। दिदीबहिनीहरूको यो अवस्था कसले बनायो ठगहरूलाई थाहा छ। हामीले पुनः फेरि यी दलालहरूको अन्त्य गरेर यो गौतम बुद्धको देश हो भनेर चिनाउनु पर्छ। हामीले विश्वको सबैभन्दा शक्तिशाली वीर गोर्खाहरूको देश भनेर चिनाउनु पर्छ हामीले। अब यी जसले हामीलाई यो ट्याग लगाइदिए, जसले हामीलाई ठगको करप्टेडको देश भन्ने ट्याग लगाइदिए, यिनको अन्त्य गर्नुपर्छ हामीले। यसका लागि तपाईहरुको साथ हुन्छ कि हुँदैन? यो केवल बचतकर्ताको बचत फिर्ता गर्ने अभ्यास मात्र होइन, दलालको दलालीगिरीको अन्त्य गर्ने यो आन्दोलन हो। त्यसका लागि बनेको यो आन्दोलन हो। यहाँ त केवल स्वार्थ बाजिएको छ, नोट र पद प्रतिष्ठा बाजिएको छ, सबैलाई आफ्ना इच्छा आकांक्षा पुरा भए भयो। तर भोलि जब तपाईकै घरमा तपाईकै दिदीबहिनी नाङ्गिँदा, तपाईकै दिदीबहिनी आँखा अगाडि बलात्कृत हुँदा, तपाईको उपाय नचल्दा, तपाई टुलु टुलु रोएर हेर्नु पर्दा, तपाईको साथमा कोही नहुँदा त्यतिखेर कसलाई गुहार गर्नुहुन्छ? त्यसैले समय आएको छ, हुस्टेमा हैसे गर्ने बेला आएको छ, तपाईहरू लाग्नुहोस्। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो फर्मुला कार्यान्वयन गर, हाम्रो फर्मुला कार्यान्वयन गर। यो फर्मुलाद्वारा सहकारी बचतकर्ता पीडितको बचत फिर्ता गर, यो फर्मुलाद्वारा बचतकर्ताको बचत फिर्ता गर। आमाहरू नाङ्गिए, यो कसले नङ्गायो यो सरकारलाई थाहा छ। यो अवस्था कसले बनायो यो सरकारलाई थाहा छ। दिदीबहिनी आमाहरूको यो अवस्था कसले बनायो सरकारलाई थाहा छ। दिदीबहिनीहरूको यो अवस्था कसले बनायो ठगहरूलाई थाहा छ। यो अवस्था दिदीबहिनीहरूको कसले बनायो ठगका मतियारहरूलाई थाहा छ। ठगका मतियार होसियार, ठगका मतियार होसियार, हाम्रो माग पुरा गर। दिदीबहिनीहरूको यो अवस्था बनाउनेलाई कारबाही गर, आमाहरूको यो अवस्था बनाउनेलाई कारबाही गर। हाम्रो रहर होइन बाध्यता हो, हाम्रो रहर होइन बाध्यता हो, हाम्रो यो अवस्था रहर होइन बाध्यता हो। दिदीबहिनीहरूलाई न्याय दे, दाजुभाइहरूलाई न्याय दे, आमा बुवाहरूलाई न्याय दे। देश ग्रे लिस्टमा बनाउन पाइँदैन, देश ग्रे लिस्टमा राख्न पाइँदैन, देश ग्रे लिस्टमा बनाउन पाइँदैन। हाम्रो माग पुरा गर, गरेको सम्झौता र यो फर्मुलालाई कार्यान्वयन गर। यहाँहरूले हेरिसक्नु भएको छ र म एकदमै क्षमा चाहन्छु, दिदीबहिनीहरूले यस्तो नगरिदिनु होला। यो अवस्थामा हुँदै गर्दाखेरि यहाँहरूले धेरै कठोरताका साथमा यो अवस्थाको प्रदर्शनलाई यहाँहरूले यसरी आफ्नो पीडा प्रदर्शन गरिरहनु भएको छ। यो अवस्था बनाउने सबै दलालहरूको अन्त्य गराउन 2082 नटुङ्गिँदै दसैँभन्दा अगाडि खुसीका साथ दिदीबहिनीहरूको शरीर ढाक्ने कपडा बचत फिर्ता भएर मिलोस् भन्दै म यहाँहरूलाई आफ्नो स्थानमा फर्किएर पुनः तपाईँहरूले आज लगाएको कपडा चाहिँ आजका लागि म यो फर्मुला खोल्नुभन्दा अगाडि यहाँहरूले कपडा बदल्न र हामीहरू पनि पट्टी उतार्दै यो पढेर सुनाउने भएका कारण हामीहरूले अझै पनि हामीहरू न कुनै जातसँगको विरोधी, न कुनै धर्मसँगको विरोधी, न त हामी कुनै पार्टीको विरोधी, न नेताको विरोधी। तपाईँहरूले सुरक्षित छु भनेर घरमा बसिरहनु भएको छ, भोलि तपाईँ पनि यसरी नाङ्गो हुने दिन आउँछ। तपाईँ हामी नाङ्गिसक्यौँ, इज्जत त ढाक्ने ठाउँै छैन। सबैभन्दा करप्टेड देश नेपाल भनेर चिनिएको छ। तर विश्वको अगाडि कहिले गुलाम नभएको नेपाल भनेर चिनिएको देश, विश्वको सबैभन्दा शक्तिशाली गोर्खाको देश भनेर सबैभन्दा आँट र हिम्मत भएका नेपालीहरूको देश भनेर चिनिएको नेपाल सबैभन्दा घुसखोर, सबैभन्दा दलाली र सबैभन्दा गए गुज्रेको देश भनेर चिनाउँदा के तपाईहरूको रगत उम्लिँदैन? कहिले उम्लिन्छ तपाईको रगत? किन यति चिसो भयौँ हामी? अन्याय त हामीले सहने बानी कहिले पनि बसाएका थिएनौँ। अन्याय सहने बानी हाम्रो रगतमा थिएन। तर यहाँ त यस्तो बन्न थाल्यो, आँखा अगाडि दिदीबहिनी बलात्कृत हुँदा पनि हामी हाँसेर बस्ने बानी किन बसाउँदैछौँ? यो कस्तो अभ्यास हुँदैछ? यसको अन्त्य गर्ने हो कि होइन? वीर गोर्खालीहरूको यो देश हो भन्ने इतिहास सँगसँगै विश्वमा चिनिएको वीर गोर्खाको यो देश नेपाललाई कसरी चिनाउँछौ? विश्वको सबैभन्दा हल्को हिमाल रहेको सगरमाथाको देश भन्ने यो देशलाई कसरी चिनाउँछौ? गौतम बुद्धको यो देश भनेर कसरी चिनाउँछौ? कसरी चिनाउँछौ? भोलि यो अवस्थामा आइसकेका छन् नागरिक, तर त्यही बिचौलियाको घेराबन्दीमा चलेको सिंहदरबार अब खुल्नुपर्छ। अब त होस गुमेको हो भने होस खुलोस् भन्न चाहन्छु म। होस खुल्दैन भने हामीले खोलिदिनु नपरोस् ती सिंहदरबारका दिवार फुटाएर। यहीँबाट म चुनौती दिन चाहन्छु, हामी कसैका मान्छे होइनौँ, हामी केवल पीडित नागरिक भइरहेका नागरिकका मान्छे हौँ। पीडित नागरिक हुने यी रहर होइन, बाध्यताले यसरी घोक्रो सुक्ने गरी कराइरहेका छन्, मुटु फाट्ने गरी बोलिरहेका छन्, न्याय मागिरहेका छन्। हुँदा हुँदा राखेको पैसा नपाउने स्थिति आयो होइन त? राखेको पैसा नपाउने स्थिति आयो त। सधैँ सडकमा सङ्घर्ष, चाहे म हिरासतमा हुँदा पनि जबरजस्ती आफै अध्यक्षलाई पीडा हुन्छ कि एक्लै केही गर्छन् कि मार्छन् कि भनेर सँगसँगै जबरजस्ती नै हिरासतमा जाने हाम्रा कोषाध्यक्षज्यूलाई र यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सल्लाहकारज्यूहरू, हाम्रा आदरणीय धरती माता, हाम्रा आमा दिदीबहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण महासङ्घका पदाधिकारीज्यूहरू, हरेक सहकारीका संयोजकज्यू, उपसंयोजकज्यू तथा यहाँ उपस्थित जनाउनुभएका सम्पूर्ण सहकारी पीडित साथै सम्पूर्ण यस हाम्रो आवाजलाई यो सरकार समक्ष होस्, नेसनली रूपमा नभई इन्टरनेसनली रूपमा जसरी समाचार सम्प्रेषण गरेर सहयोग गर्दै आउनुभएको छ, सम्पूर्ण पत्रकार साथी सम्पूर्णले स्वीकार्नुहोस्। म कुशलभ केसीको तर्फबाट नमस्कार। समस्याको समाधान सहितको यो आन्दोलन हो, तर त्यसभन्दा अगाडि म के अनुमति माग्छु भने 27 महिना अगाडिदेखि गरेको सङ्घर्षको ज्वालामुखी कति बलियो छ र केसम्म गर्न सक्छ यो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घले भन्ने कुरा पटक पटक देखाइसकेका छन्। अरूको जस्तो देखावटी काम यो महासङ्घले गर्दैन। साँच्चीकै पीडितका लागि महासङ्घले गरेको योगदान र कार्य भन्ने कुरा यहाँहरूले प्रष्ट हेरिसक्नु भएको छ र यो सङ्घर्षमा कति दिदीबहिनीहरू, कति दाजुभाइहरू, कति बुवा आमाहरू घाइते हुनुभएको छ, त्यो सबै पीडामै छन्, तर हामी हारेर पछाडि हटेका छैनौँ। म एकपटक यो फर्मुला सार्वजनिक गर्नुभन्दा अगाडि विगतका दिनहरू स्मरण गराउँदै आज अलिकति सरकारको ध्यान केन्द्रित होस् र आज दिदीबहिनीहरू किन यो अवस्थामा छन्, दिदीबहिनीहरू किन आज अर्धनग्न अवस्थामा आएका छन्? के यो रहर हो? यो रहर होइन, यो बाध्यता हो। एक सरो कपडा, शरीर ढाक्ने कपडा नरहे पश्चात यो अवस्थामा आउनु परेको हो। यो रहर होइन। यहाँ तपाईहरूकै दिदी, तपाईहरूकै बहिनी, तपाईहरूकै आमा यहाँ छिन्। घरमा बसेका पीडितहरू, ती वृद्ध आमा बुवाहरू औषधि खान नपाएकाहरूका लागि तिनीहरूको एक सरो कपडा नाङ्गिँदै गर्दा तिनीहरूको कपडा ढाक्नुपर्छ, बचतकर्ताको बचत फिर्ता गराएर ढाक्नुपर्छ भनेर यो योभन्दा भयावह रूप नआओस् भनेर देखाइएको यो प्रदर्शन हो। यो मजाक होइन, यो रहर होइन, यो बाध्यता हो। र हामी कहाँ छौँ र कुन अभ्यास हुँदैछ, कस्तो अवस्थाबाट गुज्रिरहेका छौँ भन्ने कुरा पनि यो प्रदर्शन र यो अहिलेको अवस्थाले देखाएको छ। दिदीबहिनीहरूको त्यो अवस्था देख्दा आँखामा पट्टी बाँधेर बोल्नुपर्ने अवस्था बनेको छ। हामी हेर्न सक्दैनौँ यो अवस्था, यो अवस्थालाई हामी हेर्न सक्दैनौँ। आमा नाङ्गिएको हामी हेर्न सक्दैनौँ। आमालाई नङ्ग्याए दलालहरूले। आमाले कालीको रूप ल्यायो भने दलालको अन्त्य हुन्छ। यो कुरा बुझ्न जरुरी छ। यो रूप भन्दा भयावह आउनुभन्दा अगाडि यी नारी, यी आमाले, यी धरती माताहरूले भोलि भयानक रूप धारण गर्नु नपरोस्। अशान्ति हामीले चाहेका होइनौँ। सरकारले समस्या समाधान गरेर मैले बनाएको फर्मुलालाई तत्काल लागू गरेर समस्याको समाधान गरोस्, होइन भने यी नारीहरू आज अर्धनग्न मात्रै होइन, अब भोलि त्योभन्दा भयानक रूप दिनुभन्दा अगाडि उनीहरू कालीको रूप ल्याएपछि मात्रै यस पछाडिको अवस्था देखिनेवाला छ। त्यसैले के जवाब दिन्छौ, के जवाब दिन्छौ? वीर गोर्खालीहरूको यो देश हो भन्ने इतिहास सँगसँगै विश्वमा चिनिएको वीर गोर्खाको यो देश नेपाललाई कसरी चिनाउँछौ? विश्वको सबैभन्दा हल्को हिमाल रहेको सगरमाथाको देश भन्ने यो देशलाई कसरी चिनाउँछौ? गौतम बुद्धको यो देश भनेर कसरी चिनाउँछौ? कसरी चिनाउँछौ? भोलि यो अवस्थामा आइसकेका छन् नागरिक, तर त्यही बिचौलियाको घेराबन्दीमा चलेको सिंहदरबार अब खुल्नुपर्छ। अब त होस गुमेको हो भने होस खुलोस् भन्न चाहन्छु म। होस खुल्दैन भने हामीले खोलिदिनु नपरोस् ती सिंहदरबारका दिवार फुटाएर। यहीँबाट म चुनौती दिन चाहन्छु, हामी कसैका मान्छे होइनौँ, हामी केवल पीडित नागरिक भइरहेका नागरिकका मान्छे हौँ। पीडित नागरिक हुने यी रहर होइन, बाध्यताले यसरी भोक्रो सुक्ने गरी कराइरहेका छन्, मुटु फाट्ने गरी बोलिरहेका छन्, न्याय मागिरहेका छन्। हुँदा हुँदा राखेको पैसा नपाउने स्थिति आयो होइन त? राखेको पैसा नपाउने स्थिति आयो। तपाईहरूले सुरक्षित छु भनेर घरमा बसिरहनु भएको छ, भोलि तपाईँ पनि यसरी नाङ्गो हुने दिन आउँछ। तपाईँ हामी नाङ्गिसक्यौँ, इज्जत त ढाक्ने ठाउँै छैन। सबैभन्दा करप्टेड देश नेपाल भनेर चिनिएको छ, तर विश्वको अगाडि कहिले गुलाम नभएको नेपाल भनेर चिनिएको देश, विश्वको सबैभन्दा शक्तिशाली गोर्खाको देश भनेर सबैभन्दा आँट र हिम्मत भएका नेपालीहरूको देश भनेर चिनिएको नेपाल सबैभन्दा घुसखोर, सबैभन्दा दलाली र सबैभन्दा गए गुज्रेको देश भनेर चिनाउँदा के तपाईँहरूको रगत उम्लिँदैन? कहिले उम्लिन्छ तपाईँको रगत? किन यति चिसो भयौँ हामी? अन्याय त हामीले सहने बानी कहिले पनि बसाएका थिएनौँ। अन्याय सहने बानी हाम्रो रगतमा थिएन, तर यहाँ त यस्तो बन्न थाल्यो, आँखा अगाडि दिदीबहिनी बलात्कृत हुँदा पनि हामी हाँसेर बस्ने बानी किन बसाउँदैछौँ? यो कस्तो अभ्यास हुँदैछ? यसको अन्त्य गर्ने हो कि होइन? अब पनि हामीले चिनाउनु पर्छ, हाम्रो देश सगरमाथा जस्तो सगरमाथा भएको देश नेपाल हो भनेर चिनाउनु पर्छ। हामीले पुनः फेरि यी दलालहरूको अन्त्य गरेर यो गौतम बुद्धको देश हो भनेर चिनाउनु पर्छ। हामीले विश्वको सबैभन्दा शक्तिशाली वीर गोर्खाहरूको देश भनेर चिनाउनु पर्छ हामीले। अब यी जसले हामीलाई यो ट्याग लगाइदिए, जसले हामीलाई ठगको करप्टेडको देश भन्ने ट्याग लगाइदिए, यिनको अन्त्य गर्नुपर्छ हामीले। यसका लागि तपाईहरूको साथ हुन्छ कि हुँदैन? यो केवल बचतकर्ताको बचत फिर्ता गर्ने अभ्यास मात्र होइन, दलालको दलालीगिरीको अन्त्य गर्ने यो आन्दोलन हो, त्यसका लागि बनेको यो आन्दोलन हो। बुझिदिउँ सबैले, यहाँ त केवल स्वार्थ बाजिएको छ, नोट र पद प्रतिष्ठा बाजिएको छ, सबैलाई आफ्ना इच्छा आकांक्षा पुरा भए भयो। तर भोलि जब तपाईकै घरमा तपाईकै दिदीबहिनी नाङ्गिँदा, तपाईकै दिदीबहिनी आँखा अगाडि बलात्कृत हुँदा, तपाईको उपाय नचल्दा, तपाई टुलु टुलु रोएर हेर्नु पर्दा, तपाईको साथमा कोही नहुँदा त्यतिखेर कसलाई गुहार गर्नुहुन्छ? त्यसैले समय आएको छ, हुस्टेमा हैसे गर्ने बेला आएको छ, तपाईहरू लाग्नुहोस्। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो फर्मुला कार्यान्वयन गर, हाम्रो फर्मुला कार्यान्वयन गर। यो फर्मुलाद्वारा सहकारी बचतकर्ता पीडितको बचत फिर्ता गर। यो फर्मुलाद्वारा बचतकर्ताको बचत फिर्ता गर। आमाहरू नाङ्गिए, यो कसले नङ्गायो यो सरकारलाई थाहा छ। यो अवस्था कसले बनायो यो सरकारलाई थाहा छ। दिदीबहिनी आमाहरूको यो अवस्था कसले बनायो सरकारलाई थाहा छ। दिदीबहिनीहरूको यो अवस्था कसले बनायो ठगहरूलाई थाहा छ। यो अवस्था दिदीबहिनीहरूको कसले बनायो ठगका मतियारहरूलाई थाहा छ। ठगका मतियार होसियार, ठगका मतियार होसियार, हाम्रो माग पुरा गर। दिदीबहिनीहरूको यो अवस्था बनाउनेलाई कारबाही गर, आमाहरूको यो अवस्था बनाउनेलाई कारबाही गर। हाम्रो रहर होइन बाध्यता हो, हाम्रो रहर होइन बाध्यता हो, हाम्रो यो अवस्था रहर होइन बाध्यता हो। दिदीबहिनीहरूलाई न्याय दे, दाजुभाइहरूलाई न्याय दे, आमा बुवाहरूलाई न्याय दे। देश गृह लिस्टमा बनाउन पाइँदैन, देश गृह लिस्टमा राख्न पाइँदैन, देश गृह लिस्टमा बनाउन पाइँदैन। हाम्रो माग पुरा गर, गरेको सम्झौता र यो फर्मुलालाई कार्यान्वयन गर। यहाँहरूले हेरिसक्नु भएको छ र म एकदमै क्षमा चाहन्छु, दिदीबहिनीहरूले यस्तो नगरिदिनु होला। यो अवस्थामा हुँदै गर्दाखेरि यहाँहरूले धेरै कठोरताका साथमा यो अवस्थाको प्रदर्शनलाई यहाँहरूले यसरी आफ्नो पीडा प्रदर्शन गरिरहनु भएको छ। यो अवस्था बनाउने सबै दलालहरूको अन्त्य गराउन 2082 नटुङ्गिँदै दसैँभन्दा अगाडि खुसीका साथ दिदीबहिनीहरूको शरीर ढाक्ने कपडा बचत फिर्ता भएर मिलोस् भन्दै म यहाँहरूलाई आफ्नो स्थानमा फर्किएर पुनः तपाईँहरूले आज लगाएको कपडा चाहिँ आजका लागि म यो फर्मुला खोल्नुभन्दा अगाडि यहाँहरूले कपडा बदल्न र हामीहरू पनि पट्टी उतार्दै यो पढेर सुनाउने भएका कारण हामीहरूले अझै पनि हामीहरू न कुनै जातसँगको विरोधी, न कुनै धर्मसँगको विरोधी, न त हामी कुनै पार्टीको विरोधी, न नेताको विरोधी, केवल हामी ठग र यो देशलाई गद्दारी गर्नेहरूका विरोधी हौँ भन्दै यहाँहरूले चाहिँ आफ्नो स्थानमा गएर यहाँहरूको पोसाक चेन्ज गरिदिन म आग्रह गर्दै